Hello folks, नमस्ते। हामी केनाइन कम्पेनियन्स, तपाईहरूकै dog friendly dog training channel र यो मुन्नी हो। मुन्नी हामीसँग तालिमको लागि आएको एउटा कुकुर हो र संसारको सबै 95% कुकुरहरू जस्तै उसको पनि इस्युजहरू छ र नम्बर 1 इस्यु हो, ऊ अलि अग्रेसिभ छ, कुकुरसँग पनि मान्छेसँग पनि। र यसको दोष तपाईँले प्लिज मुन्नीको ओनरलाई नदिनुहोस्, उहाँले सक्दो गर्नुभएको छ, तर यहाँ समथिङ मिसिङ छ। यहाँनिर उहाँको नलेजमा अथवा उहाँलाई उहाँको ट्रेनरले दिएको आइडियाजमा केही कुरा मिसिङ छ र सो त्यो मिसिङ कुरा के के हो पत्ता लगाउनु छ भने प्लिज लास्टसम्म भिडियो हेर्नुहोस्। हामी तपाईँहरूलाई यो कुरा एक्सप्लेन गर्न जाँदैछौँ। यो भिडियोको मेन एम चाहिँ के हो भने तपाईँको ठुलो कुकुरलाई अथवा अग्रेसिभ कुकुरलाई ट्रेन गर्नु होइन, सानो पपीमा आउन सक्ने प्रब्लमहरू, आउन सक्ने समस्याहरू देखाएर तपाईँले सानैदेखि त्यो पपीलाई उक्त समस्याहरूबाट बचाउने आइडियाहरू लगाउनु भयो भने तपाईँको डग पक्का पनि ठुलो भएपछि अ गुड डग हुन्छ, अ ट्रेन डग हुन्छ। रिमेम्बर, मेरो लागि डग ट्रेनिङ भनेको सिट डाउन होइन। I train the brain, not the dog, not the physical body, but the brain, what the dog is thinking. Do I have things to keep him occupied is the most important part of our dog training system. So here यहाँ a few clips, फुटेजहरू छ जुन मुन्नीलाई ल्याएको दिन र त्यसका एक दुई दिन पछाडि खिचिएको हो। यसले गरिरहेको एक्टिभिटी मेरो लागि कुनै पनि अहिले राम्रो छैन। Everything she is doing, she is doing outside. मसँग उसले रिलेट नै गरिरहेको छैन। She is not looking at me because she is not my dog and she does not know me. With a few tricks in a short period of time, I can change that mindset. So यो फ्यु ट्रिक्समा धेरै कुरा आउँछ, भन्दा मात्रै फ्यु हो। त्यही भएर म फोक्स फेरि एकचोटि भन्दैछु, ठुलो अग्रेसिभ डगलाई ह्यान्डल गर्नलाई धेरै स्किल्सहरू चाहिन्छ जुन तपाईँसँग नहुन सक्छ र यो भिडियो हेरेको भरमा मात्रै गएर ठुलो अग्रेसिभ डगसँग यस्तो कामहरू नगरिदिनु होला, जुनले गर्दा मेरो भिडियोहरू निकाल्न मलाई पछि फ्युचरमा गाह्रो होस्। So I'll show you aggressive dogs, I'll show you Munni walking around aggressive dogs and everything that a professional does. तर without professional help please यो कुराहरू घरमा चाहिँ नगरिदिनु होला। मैले यो कुरा बारम्बार दोहोऱ्याएर किन भन्दैछु भने कुकुरहरू शिकारी प्रजातिको जनावर हुन् र एउटा शिकारीमा चाहिने हरेक गुणले कुकुरहरू युक्त हुन्छन् र संसारमा कुकुरहरूले धेरै घटनाहरू घटाएका छन्, जसको केही इक्जाम्पल मैले न्युज फुटेजहरूको कटिङ गरेर यहाँहरूलाई यो भिडियोमा प्रस्तुत गरेको छु। एकचोटि प्लिज गएर हेर्नुहोला। र यस्तो खालको ट्रेनिङ गर्दाखेरिमा हुन सक्ने प्रोबेबल दुर्घटनाहरू यस्ता किसिमका हुन्छन्। मैले मुन्नीलाई ट्रेन गर्दा यस्ता दुर्घटनाहरू धेरै भए। सबै मैले क्यामेरामा क्याप्चर गर्न सकिनँ, तर कुनै कुनै क्याप्चर गर्ने कोसिस गरेको छु र ती यिनीहरू नै हुन्। कुकुर एउटा झुन्डमा वा प्याकमा बस्ने जनावर हो र यस्ता झुन्डको आफ्नै नियम कानुनहरू हुन्छन्। जसरी यहाँ यो कालो कुकुर यहाँको रेजिडेन्ट प्याकको लिड डग वा टप डग हो वा लिडर हो र उसले फाइट नगर्ने डिसाइड गरेपछि उसको पछाडि रहेका अरू कुकुरहरू पनि स्टप भए हो। यस्ता कुराहरू झुन्डको नियममा पर्दछन्। र मोस्ट इम्पोर्टेन्टली प्याक लिडर्सहरूले अप्रोचिङ थ्रेट्सहरूबाट आफ्नो प्याकलाई बचाउने काम गर्छ र यो बचाउने जुनबाट पनि हुनसक्छ, इदर झगडा गरेर हुनसक्छ ओर भागेर हुनसक्छ। हो हजुर, जस्तै फर इक्जाम्पल जङ्गलमा हाम्रो डग प्याक बसिरहेको बेलामा इनकेस त्यहाँ एलिफेन्ट आयो भने डग प्याकसँग भाग्नु बाहेक अरू केही पनि उपाय रहँदैन र त्यति बेलामा एउटा सानो बच्चाले गएर एलिफेन्टसँग झगडा गर्नु गयो भने the whole pack is going to be killed. Similarly कुकुरले शिकार गर्न जाँदाखेरिमा जब एउटा हरिणलाई वा कुनै एउटा प्रेलाई घेरिरहेको छ, एउटा मात्रै सानो कुकुर एक्साइटेड भएर उसले आफ्नो पोजिसन खोलिदियो वा ऊ भुक्दियो भने the hunt is ruined. त्यो प्याकले कहिले पनि शिकार गर्न सक्दैन। Ultimately pack is going to be ruined. Therefore, for the dogs to survive, This balance and leadership is very important. Without proper leadership, dogs get disbalanced. And these disbalanced dogs are the major cause of every dog-related problem. Dogs living in the streets, however, are never disbalanced. बाहिर बस्ने कुकुरहरूले बाहिरै आफ्नो एउटा झुन्ड बनाएको हुन्छ र यिनीहरू डिसब्यालेन्स भएको खण्डमा यिनीहरूको लिडरले आएर यिनीहरूलाई ठिक ठाउँमा राखिहाल्ने हुँदा कुकुरहरू ह्युमन इन्टरभेन्सनको बिना मान्छेले एउटा कन्फाइन्ड एरियामा बाँधेर थुनेर नराखिकन कहिले पनि डिसब्यालेन्स हुँदैन। नेचुरली कुकुर डिसब्यालेन्स हुँदैन। सो तपाईँले बाटोमा कुकुरहरू, डिसब्यालेन्स कुकुरहरू देख्न सक्नुहुन्न, यस्तो खालको कुकुरहरू देख्न सक्नुहुन्न। यस्ता कुकुरहरू ह्युमन इन्टरभेन्सनले मात्र क्रिएट गर्न सक्दछ। र डिसब्यालेन्सको कुरा कहाँसम्म जान्छ भने मुन्नीसँग मैले अरू सबै कुरामा ट्रिट गरेँ, तर उसको बलमा ओब्सेसन छ। बच्चादेखि बल खेलाएको भएर उसको बल उसले पोजेस गर्छ, बल लिएर जान्छ, खोरभित्र लान्छ र बलमा एक किसिमको ओब्सेसन छ। So every time she sees a ball, she is disbalanced. She forgets everything. And here in this footage, she gets attacked by this male dog just for losing the balance. हेर्नुहोस् हजुर, ब्यालेन्स लुज गर्दा र नगर्दाको difference. It's the same spot, and I have a stick in my hand because there are too many dogs in here. But still, look at the difference between this footage where she almost got attacked, had if I didn't have the stick on me, and in this footage where I have removed the basketball. यसबाट हामीले के बुझ्नुपर्ने हुन्छ भने बाटोको कुकुर दौडिँदै हाम्रो कुकुरसँग झगडा गर्न आउँछ भने मोस्ट प्रोबेबली त्यहाँनिर फल्ट हाम्रो कुकुरको हुन्छ। हाम्रो कुकुर डिसब्यालेन्स्ड भएको खण्डमा बाटोको कुकुरले झगडा गर्न आउने नै भयो। तर यदि ब्यालेन्स्ड कुकुर छ भने जसरी यो कुकुरहरूले झगडा गर्न आएको छैन, जसरी यो कुकुरहरूले मुन्नीलाई टलरेट गरिरहेको छ, त्यसरी नै सबै बाटोको कुकुरहरूले एउटा ब्यालेन्स्ड कुकुरलाई एक्सेप्ट गर्छ वा टलरेट गर्छ। तर जुन कुकुरले पप्पी हुँदादेखि नै ह्युमन प्याकमा रहेर लिडरसिपको पोजिसन वा लिडरको पोजिसन लिइरहेको हुन्छ, ऊ भने ब्यालेन्स्ड हुँदैन र यस्तो अनब्यालेन्स्ड डगलाई अरू कुनै पनि डगले टलरेट गर्दैन। कुनै डग भागेर जान सक्छ, कुनै डगले अट्याक गर्न सक्छ, तर वाटसोएभर टलरेट चाहिँ गर्दैन। यहाँ देखिएका यी कुकुरहरू पनि कसै न कसैका कुकुरहरू हुन् र यो बाहिर छोडिएको भएर यिनीहरूले ब्यालेन्स त अचिभ गरे, तर यिनीहरू कुनै मान्छेको अन्डरमा छैनन्, यिनीहरू आफ्नै ब्रेनमा अपरेट गर्छन्। त अब आउनुहोस् कुरा गरौँ पपीलाई प्रपर लिडरसिप दिएर ब्यालेन्स्ड पपी कसरी बनाउन सकिन्छ। यसको लागि केही महत्त्वपूर्ण विधिहरू छन्। यी मध्ये सबैभन्दा इम्पोर्टेन्ट कुरा हो स्टेट अफ माइन्ड। र कुकुरको स्टेट अफ माइन्ड कहाँदेखि ठिक हुनुपर्छ भने तपाईँको खोरबाट निस्किँदादेखि। जति बेलामा पपी क्रेटबाट निस्किन्छ त्यति बेलामा ऊ च्याउ च्याउ गरेर कराइरहेको छ, एकदमै एक्साइटेड स्टेट अफ माइन्डमा छ वा एकदमै डिप्रेस स्टेट अफ माइन्डमा छ, एकदम स्केयर्ड स्टेट अफ माइन्डमा छ। Whatever the state of mind is, make him calm. We don't want anything except for calmness. We don't want a scared dog. We don't want a curious dog. We don't want a happy dog that पुच्छर हल्लाउँदै जाने, जसलाई पनि भेट्ने, अरू कुकुर देख्यो भने पुच्छर हल्लाउँदै जाने। हो, these dogs, whatever reaction is, कोही पुच्छर हल्लाएर जान्छ, कोही रिसाउँछ, घुवा गरेर घाउ घाउ गर्छ, कोही डराएर भाग्छ, यो सबै पछि गएर अग्रेसनमा चेन्ज हुन्छ। यो सबै किन भइरहेछ भने तपाईँले प्रपर लिडरसिप दिन सक्नु भइरहेको छैन।
ठाउँमा लानुहोस्, भागेर सेफ ठाउँमा जानुहोस्, whatever, तर save your dogs from bullies, peoples and dogs. That is one way of providing good leadership. The second is take your dogs to every possible environment with distraction. I take my dogs to my bird cage where they play with me in spite of the birds flying around. यो परेवाहरू उडिरहँदा पनि मेरो कुकुरले सानैदेखि मसँग खेल्न सिक्छ। सो यो एउटा स्टेज हो। त्यस्तै मैले बाहिर लगेर अरू कुकुरहरूको वरिपरि पनि मेरो कुकुरलाई ट्रेनिङ गर्छु वा मसँग इन्टरेक्ट गर्न सिकाउँछु। त्यो ब्यालेन्सिङको अर्को आइडिया हो। अर्को प्याक लिडरसिपको एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो कुकुरको झगडा। कुकुरले कुनै पनि चिजसँग झगडा गर्न सक्छ, चाहे तपाईँ घरमा आएको मान्छेसँग झगडा गर्न सक्छ वा अर्को कुकुरसँग झगडा गर्न सक्छ वा परेवासँग झगडा गर्न सक्छ वा झिङ्गासँग झगडा गर्न सक्छ वा झिङ्गालाई अट्याक गर्न सक्छ भनौँ। सो तपाईँले तपाईँको कुकुरलाई यस्तो केही पनि गर्न नदिनुहोस्। विदाउट your command, तपाईँको आदेश बिना न त तपाईँको कुकुरले कसैसँग झगडा गर्न जान पाउँछ र न कसैसँग सोसियलाइज गर्न जान पाउँछ। कुकुरहरूले आफ्नो प्याकभन्दा बाहिरको मेम्बरसँग गएर पुच्छर हल्लाएर माफी मागे जस्तो गरी लडीबुडी गर्नु नर्मल होइन। प्याक लिडरको एब्सेन्समा उनीहरूले आफ्नो इन्सिक्योरिटीलाई त्यसरी प्रेजेन्ट गरेका हुन्, आफ्नो भित्रको डरलाई त्यसरी प्रेजेन्ट गरेका हुन्, किनकि यो सानो कुकुर प्याकको लिडरसिप लिनको लागि सक्षम भएको हुँदैन। यसैले यिनीहरूमा पहिला इन्सिक्योरिटी देखिन्छ, जुनले यिनीहरू पुच्छर हल्लाउँदै सुत्दै लडीबुडी गर्दै अरू ठुलो कुकुरको अगाडि वा अरू ठुलो मान्छेको अगाडि जान्छन्। तर don't be fooled, your dog is not being friendly. यसैले घरमा कोही नयाँ मान्छे आउँदा वा तपाईँले बाटोमा कुकुरलाई लिएर हिँडिरहँदा कोही चिनेको साथीहरू भेट्दा आफूले त्यो आफ्नो कुकुरलाई पछाडि राखेर घरमा भयो भने कुनै माथि कोठामा कुनै क्रेटमा नदेखिने गरी राखेर त्यो मान्छेलाई रिसिभ गर्नुहोस् र आएको 5 मिनटपछि जब सबै कुरा सेटल भइसक्छ त्यसपछि भेटाउनै पर्ने भए भेटाउनुहोस्, नत्र भेटाउनुभन्दा नभेटाएको राम्रो हुन्छ। तर जब तपाईँको कुकुरले त्यो मान्छेलाई देख्छ वा नयाँ मान्छेलाई वा नयाँ कुकुरलाई देख्छ घरभित्र आएको, त्यति बेलामा ऊ न्युट्रल हुनुपर्छ। हेऱ्यो, निधार खुम्चाएर हेऱ्यो वा कान ठाडो पार्यो, यो सबै रियाक्सन हुन्। सो हामीले यो सबै रियाक्सनहरूलाई नो भनेर यहीँनिर एन्ड गरिदिन्छौँ। लाइक अहिले एकछिन कान ठाडो पारेर हेर्छ अनि अट्याक गर्छ। हेर्नुहोस् यहाँ कसरी मुन्नीले कान ठाडो पारेर हेरेपछि एकैचोटि झम्टिन्छ। यही कुरा बच्चाले पनि गर्छ। सो उसलाई कुनै आफू बाहेक, तपाईँ बाहेक कुनै पनि चिजमा फोकस गर्न नदिनुहोस्। फोकस भन्दा याद आयो, कुकुरलाई आफूतिर फोकस गराउनलाई सबैभन्दा उत्तम उपाय चाहिँ टग हुन्छ। टग भनेको एउटा यस्तो गेम हो जुन खेल्नलाई दुईजना मान्छे चाहिन्छ वा एउटा कुकुर र एउटा मान्छे चाहिन्छ। सो मेरो कुकुरले म बिना टग खेल्न सक्दैन। यो अलिकति टेक्निकल गेम हो र यो खेल्नलाई तपाईँलाई अलिकति प्रोफेसनल हेल्प चाहिन्छ, नत्र कुकुरले तपाईँको हात टोक्ने चान्सेस चाहिँ म्याक्सिमम् हुन्छ। तर तपाईँको यदि केही गरी डग हाई ड्राइभ छ भने उसँग टग अफ वार खेल्नु एकदमै राम्रो अप्सन हुन्छ, किनकि टग अफ वार खेल्दा हामीले कुकुरलाई डिफ्रेन्ट लेभल्स अफ एक्साइटमेन्टमा लान सक्छौँ र यी डिफ्रेन्ट लेभल्स अफ एक्साइटमेन्टमा, हायर लेभल अफ एक्साइटमेन्टमा पनि हामीले हाम्रो कुकुरमाथि नियन्त्रण बनाइराख्न सक्छौँ। यसरी हायर लेभल अफ एक्साइटमेन्टमा नियन्त्रण बनाउँदाखेरिमा कुकुरले तपाईँलाई एज अ लिडर हेर्ने चान्सेस बढी हुन्छ। यस्तै ढोकाबाट निस्किँदा वा घरको भर्याङहरूबाट तलमाथि गर्दा सकेसम्म कुकुरलाई पछाडि आउन दिनुहोस्। तपाईँको अगाडि कुकुर दौडेर जान्छ भने फर्केर आफू उल्टो बाटो जानुहोस् र फेरि कुकुर पछाडि दौडेर गएपछि अगाडि दौडेर जानुहोस्। यसरी सानो प्यासेजहरूमा अगाडि हिँड्नाले पनि कुकुरलाई ए यो चाहिँ लिडर रहेछ, मैले फलो गर्नुपर्छ भन्ने कुरा बुझाउँछ। यस्तै टग ट्रेनिङको बारेमा पनि यहाँहरूसँग केही कुरा गर्न मन थियो, तर समयको अभावले त्यो भने यो भिडियोमा पुरा हुन सकेन। तैपनि तपाईँलाई छोटकरीमा जानकारी गराइहालौँ। टग खेल्दाखेरिमा तिनवटा कुरा अनिवार्य छ। 1 नम्बर, कुकुरले आफ्नो पुरै मन लगाएर टग खेल्नुपर्छ। 2 नम्बर, आउट भनेपछि कुकुरले वा कुनै स्पेसिफिक शब्द भनेपछि कुकुरले टग छोड्नुपर्छ। र 3 नम्बर, टग फालिएको वा छोडिएको खण्डमा कुकुरले फेरि फिर्ता ल्याएर दिनुपर्छ र छिटो फिर्ता ल्याएर दिनुपर्छ। त्यो ल्याङ ल्याङ गरेर बिस्तारै घुम्दै घुम्दै आउने होइन कि shoot at it. Well folks, that's about the tug. I hope I can do a better video next time. And with your support, I probably can. Please do like and share and subscribe to my channel. The subscribe button is right here. Yep. Thank you so much, folks. Thank you for listening. This is K9 Companions.